राज्यले नै अपराधीहरूलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ र त्यसलाई चाहिँ एउटा मन्त्री जस्तो गरिमामय पद दिएर चाहिँ राज्यबाट नै जुन खालको प्रोत्साहन गरिरहेको छ, हिंसाको प्रोत्साहन, दण्डहीनताको प्रोत्साहन भइरहेको छ, त्यस
निर्मला कुर्मीको शंकास्पद हत्यापछि बादशाह कुर्मीलाई आरोपित मानिरहेको अवस्थामा एउटा मन्त्री जस्तो गरिमामय पदमा जिम्मेवारी दिएको छ। यसले हामीले महिलाहरूले कहाँनिर न्याय पाउँछौँ?
सरकारले सहमति गरेको छ। यो 2081 असार 10 गतेको सहमति सहित चौथो पटक सहमति हो। निर्मला कुर्मीको मुद्दा अदालत जान्छ भनेर पटक पटक सहमति गरे सरकारले, तर
आज एक भइरहेको अवस्था छ। र यसै गरी जुन हामीले हाम्रो प्रमुख तीनटा मागहरू राखेर त्यो धरना अगाडि बढाइरहेका थियौँ।
साँच्चै हामीले पनि यो संविधान ल्याउने बेलामा गरेका योगदान कतै ती राजनीतिक दलहरूले, सत्तामा रहेका सत्ताधारीहरूले बिर्सिरहेका त छैनन्।
राजनीतिक आरक्षणको दण्डहीनता बन्द गर, दण्डहीनताको अन्त्य गर,
दण्डहीनताको अन्त्य गर,
सामाजिक न्याय सुनिश्चित गर,
राजनीतिक संरक्षण बन्द गर,
स्वाभाविक पैतृक सुनिश्चित गर।
राजनीतिक संरक्षण बन्द गर।
राज्यले नै अपराधीहरूलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ र त्यसलाई चाहिँ एउटा मन्त्री जस्तो गरिमामय पद दिएर चाहिँ राज्यबाट नै जुन खालको प्रोत्साहन गरिरहेको छ, हिंसाको प्रोत्साहन, दण्डहीनताको प्रोत्साहन भइरहेको छ, त्यसको विरुद्धमा चाहिँ आज हामी सम्पूर्ण मानव अधिकार रक्षक, महिला मानव अधिकार रक्षकहरू चाहिँ यहाँ एक भएर आएका छौँ। र
हामी मारिरहेको अवस्था छ। देशमा दण्डहीनताले चरम सीमा लिइसकेको छ। न्याय मरिसकेको देशमा हामी भइराखे जस्तो लागिराखेको छ।
साथीहरूलाई यहाँ जोइन गर्नुभएकोमा।
कैयौँ निर्मलाहरूको हत्या गरिन्छ र संरक्षण पीडकलाई संरक्षण गरिन्छ। जहाँ न्यायका लागि जो पीडित छ उसैले बोल्नुपर्छ, उसैले रुनुपर्छ, उसैले धरना कस्नुपर्छ। एउटा महिलालाई अप्ठ्यारो पर्दाखेरि राज्य बोल्नुपर्ने ठाउँमा महिलालाई अप्ठ्यारो परेर राज्यले बोलिदेऊ भन्नुपर्ने अवस्था आएको छ। जबसम्म मानव अधिकारका कुराहरू गरिँदैनन्, जबसम्म मानव अधिकारका संरक्षणका कुराहरू गरिँदैनन्, दण्डहीनता मौलाएर गइरहेको छ। यस्तो अवस्थामा राज्यले जुन निर्मला कुर्मीको शंकास्पद हत्यापछि बादशाह कुर्मीलाई आरोपित मानिरहेको अवस्थामा एउटा मन्त्री जस्तो गरिमामय पदमा जिम्मेवारी दिएको छ। यसले हामीले महिलाहरूले कहाँनिर न्याय पाउँछौँ? हामी मान्छेहरूले कहाँनिर न्याय पाउँछौँ? मानव अधिकार कहाँ छ? नेपालको कानुन कहाँ छ? राज्यले जिम्मेवारी लिनुपर्छ र यसलाई तत्कालै पदच्युत गरेर कारबाही गरेर दोषी प्रमाणित भएको अवस्थामा पूर्ण रूपमा कारबाही गरियोस् भन्ने हाम्रो माग रहेको छ। म जिल्ला महिला मानवाधिकार रक्षकहरूको जिल्ला सञ्जाल काभ्रेको अध्यक्ष हो। यसले देशैभरि हामीले 77वटा जिल्लामा यहाँभन्दा अगाडि ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ। राज्यले अझै पनि कानमा तेल हालेर बस्यो भने यस्ता निर्मला कुर्मीहरू मारिसकेका छैनन्, धेरै जन्मिने छन् र राज्यलाई पनि तहस नहस पार्ने अवस्था हुन सक्छ। महिला मानव अधिकार रक्षकहरूले राज्यको लागि के के योगदान दिएको छ, महिलाहरूले कति योगदान दिएको छ, राजनीतिक परिवर्तन गर्दाखेरि पनि महिलाहरूको योगदान कति छ, यसलाई ख्याल गर्दै राज्यले तत्कालै बादशाह कुर्मीलाई पदच्युत गरेर दोषी अवस्थामा, आरोपित अवस्थामा छ, त्यसलाई चाहिँ कारवाही गरियोस् भन्ने हाम्रो सम्पूर्ण 77वटा जिल्ला सञ्जालको तर्फबाट पनि यहाँहरूलाई भन्न चाहन्छु। राज्यले यो कुरा तत्काल सुनेन भने देशमा 50% भन्दा माथि महिलाहरू छन्। यदि महिलाहरू सबै निस्किनु पर्यो भने गाह्रो होला, ख्याल गरोस्। चेतावनी जस्तो पनि हो हाम्रो महिलाहरूको तर्फबाट। हामीहरू त्यत्तिकै बस्दैनौँ। जब महिलाहरूले कुनै रोकिने अवस्था आयो भने, महिला रोकियो भने संसार रोकिने अवस्थामा महिलाहरूका यी हामीले गरेका विरोधका कुराहरूलाई ख्याल ख्याल नसम्झियोस् भन्दै आजदेखि हामीले यसलाई धरनामा यहाँ धरना बस्यौँ र यी कुराहरूलाई राज्यले सुनिदियो।
आश्वासन दिन सकेका छौँ कि हामी कोही पनि एक्लो छैनौँ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, हामी सबैजना एक छौँ। हामी सबैजना महिला मानवाधिकार रक्षकहरू हौँ र हामी सबै सधैँ साथमा रहन्छौँ र अन्यायको खिलाफ न्यायका लागि हामी यसरी नै लडिरहनेछौँ भन्ने यो सन्देश पनि गइरहेको छ। र विगत लामो समयदेखि निर्मला कुर्मी सहितका महिलाहरू, निर्मला पन्त सहितका महिलाहरू जो अन्यायमा पर्नु भएको छ, हिंसामा पर्नु भएको छ, हत्या भएको छ, यी यस्ता जघन्य अपराधमा जो जो अभियुक्तहरू हुनुहुन्छ तिनीहरूलाई चाहिँ जहिले पनि सरकारले, सत्ता पक्षले जहिले पनि उनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि पटक पटक निर्मला कुर्मीकै उदाहरण लिउँ, पटक पटक हामीसँग सरकारले सहमति गरेको छ। यो 2081 असार 10 गतेको सहमति सहित चौथो पटक सहमति हो। निर्मला कुर्मीको मुद्दा अदालत जान्छ भनेर पटक पटक सहमति गरे सरकारले, तर निर्मला कुर्मीको मुद्दा त अदालत पठाएन। मुख्य अभियुक्त जसलाई सरकारले स्वयं बनाएको छानबिन समितिले समेत दोषी हो, मुख्य अभियुक्तको रूपमा लिनुपर्छ र कारवाही गर्नुपर्छ भनेर भनिसकेको छ छानबिन समितिले। सीआईबीको उच्च टोलीले अनुसन्धान गरेर 5-5वटा मुद्दा सिफारिस गरेको छ चलाउनको लागि, तर पनि त्यस्ता अभियुक्तलाई, त्यस्ता मुख्य अभियुक्तलाई मन्त्रीको पद दिएर संरक्षण गर्न सरकार र सत्तापक्षी पार्टी लागि परेका छन्। यो कुनै पनि हालतमा स्वीकार्य हुनेवाला छैन। महिलाप्रति जहिले पनि सरकार किन असंवेदनशील हुने, महिलाका मुद्दा जहिले पनि सरकारको प्राथमिकीकरणमा किन नपर्ने, जहिले पनि सरकार र सत्ता पक्षमा चाहिँ जहिले पनि पितृसत्तात्मक सोच किन हाबी हुने, यसका विरुद्ध अब सरकारले र सम्बन्धित सत्ता पक्षले जवाब दिन अनिवार्य छ। जवाब लिएरै हामी छोड्छौँ। हामीले न्यायको लागि मुद्दा अदालत जाओस् भनेर हामी पटक पटक रोडमा आएका छौँ, तर सरकारले न्याय नदिकन स्वयं मुख्य अभियुक्तलाई चाहिँ मन्त्री पद दिएर चाहिँ संरक्षण गर्न खोजेको छ, संरक्षण गरिरहेको छ। सरकारलाई पनि थाहा छ मुख्य अभियुक्त बादशाह कुर्मी नै दोषी हुन्, सत्तापक्षी पार्टीलाई पनि थाहा छ मुख्य अभियुक्त बादशाह कुर्मी नै दोषी हुन्, तर पनि तिनलाई बचाउनको लागि जुन सत्तापक्ष र स्वयं सरकार लागि परेको छ, यो कुनै पनि हिसाबले चाहिँ मान्य हुनेवाला छैन। हामी न्याय नलिकन यसपालि जाँदै जाँदैनौँ। हामी जे जस्तो आन्दोलन गर्नु परोस् हामी चाहिँ गर्न तयार छौँ, हामी लड्न तयार छौँ, हामी मर्न तयार छौँ, तर हामी न्याय नलिकन कुनै पनि हालतमा जानेवाला छैनौँ। सरकारले पनि सुनोस्, सत्तापक्षले पनि सुनोस्, जब महिला न्यायको लागि उत्रिन्छ तब के हुन्छ र के के हुनुपर्छ, के के देखाइन्छ, त्यो सब सरकारले सुनिरहोस्, सत्तापक्षले पनि सुनिरहोस्। हामी कुनै पनि हालतमा यो न्यायको लडाईँ चाहिँ मर्न दिनेवाला छैनौँ भन्दै म मेरो
सरकारले यदि यसमा चाहिँ खबरदार नहुने हो भने र जवाफदेही नहुने हो भने चाहिँ महिलाले गरेको विद्रोह पक्कै पनि हामीले चाहिँ देखाउने नै छौँ। त्यसैका लागि हामीले सम्पूर्ण महिला मानवाधिकार रक्षकहरू चाहिँ आज एक भइरहेको अवस्था छ र यसै गरी जुन हामीले हाम्रो प्रमुख तीनटा मागहरू राखेर चाहिँ यो धरना अगाडि बढाइरहेका थियौँ। बादशाह कुर्मीलाई चाहिँ तत्काल पदच्युत गरियोस्।
रहेकोले सदैव सधैँ नै यहाँहरूको र अरू अन्य साथीहरू जो यहाँ उपस्थित हुनुहुन्न र मानव अधिकारको पक्षमा हुनुहुन्छ, मानव अधिकारको सिद्धान्तलाई मान्नुहुन्छ, न्यायलाई सबैले चाहिँ आशा गर्नुहुन्छ, न्याय होस् भन्ने चाहनुहुन्छ, सम्पूर्ण न्यायप्रेमी नागरिक समाजका व्यक्तिहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनलाई अझ सशक्त बनाउनको लागि, यो अभियानलाई सफल बनाउनको लागि यहाँहरूको ऐक्यबद्धता आह्वान पनि गर्न चाहन्छु। आज हामी चौथो दिन यहाँ बसिरहेका छौँ र चौथो पाँचौं पटक यो आन्दोलन फेरि यहाँ माईतीघर मण्डलामा आउनु परेको सबैमा ज्ञात छ। किन फेरि फेरि महिला मानवाधिकार रक्षकहरू र महिला अधिकार कर्मीहरू यसरी रोडमा आउनुपर्ने स्थिति हुन्छ? साँच्चै हामीले पनि यो संविधान ल्याउने बेलामा गरेका योगदान कतै ती राजनीतिक दलहरूले, सत्तामा रहेका सत्ताधारीहरूले बिर्सिरहेका त छैनन्। साँच्चै उहाँहरूलाई जुन ठाउँमा पुर्याइएको छ, यो महिलाको अधिकांश भोटले पुर्याएको कुरा त बिर्सिरहेको छैन। फेरि उहाँहरूलाई याद दिलाउन चाहन्छौँ र संविधान बोकेर यहाँ उभिरहेको, रोडमा रहिरहेको महिलाहरूसँग आएर उहाँहरूलाई बातचित गर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। हामीले ल्याएको संविधानमा उहाँहरूलाई त्यहाँ मोज गर्न र अपराधीहरूलाई संरक्षण गर्न पठाएका होइनौँ। हामी महिला अधिकार कर्मीहरू सबै नागरिकको शान्ति सुरक्षाको लागि हामी लडिरहेका छौँ र त्यही माग गर्दै हामीले सदैव आन्दोलन गरिरहेका छौँ। के हामी सधैँ आन्दोलनकै लागि जन्मेका हौँ त भन्ने पनि लाग्छ। र फेरि पनि यो आन्दोलन यतिकै रुक्नेवाला छैन। जबसम्म यो देशमा भइरहेको दण्डहीनताको अन्त्य हुँदैन हामी चुप लाग्दैनौँ भन्ने कुरा हाम्रा साथीहरूले पटक पटक भनिरहेको छ र म पनि सरकारलाई त्यही आह्वान गर्न चाहन्छु। जब ती त्यस्ता अपराधीहरूलाई राजनीतिले संरक्षण गरिन्छ भने यो देशमा हामी कसरी न्यायको अनुभूति गर्न सक्छौँ र साँच्चै महिलाहरू कसरी हामी चाहिँ सुरक्षित भएर हिँड्न सक्छौँ? हामीलाई जहाँ तहाँ विभिन्न हिसाबको हिंसा, भेदभाव, अन्याय, अत्याचार, बलात्कार, हत्या भइरहेको स्थिति चाहिँ देखिरहेका छौँ र हामी ती देख्दा देख्दै पनि आँखा बन्द गरेर बस्दैनौँ। देशमा भइरहेको यस्ता खालको गतिविधिहरूलाई संरक्षण गर्ने पार्टीहरूलाई पनि अब हामी खबरदारी गर्न चाहन्छौँ, तपाईँहरू सच्चिनुहोस्, होइन भने यो आधाभन्दा बढी जनसङ्ख्याले तपाईँहरूलाई सच्याउनको लागि हामी चाहिँ अब सक्षम छौँ भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। र फेरि पनि उहाँहरूलाई हामीले शान्तिपूर्वक तरिकाले एकदमै संवेदनशील हुनको लागि फेरि अपील गर्दैछौँ। विगतमा पनि यो आन्दोलनको प्रभावलाई देखिरहनु भएको छ, के हुन्छ जब महिलाहरू विद्रोह गर्छ। साँच्चै महिलाहरूले विद्रोह गर्यो भने यो देशमा फेरि पनि यो आधाभन्दा बढी जनसंख्याले विद्रोह गर्यो भने अझै उहाँहरूलाई भारी पर्न सक्छ भन्ने कुरा पनि आह्वान गर्दै अबको दिनमा चाँडै नै आएर यो धेरै मागहरू हामीले केही राखेका छैनौँ। मात्र निर्मला कुर्मीको हत्यारा बादशाह कुर्मीलाई जसरी सम्मानित पद दिएको छ त्यो सम्मानित पदबाट पदच्युत गरियोस्, उहाँलाई कारवाही गरियोस्, अदालतको निर्णयलाई चाहिँ छानबिन समितिको छानबिन कुरालाई चाहिँ कार्यान्वयन गरायोस् र त्यो उहाँलाई चाहिँ कठघरामा उभ्याइयोस् भन्ने कुरा हामीले माग गरिरहेका छौँ। त्यो चाहे राजनीतिक दलका जुनसुकै व्यक्ति भए पनि यस्ता खालको घटनाका अपराधीहरूलाई संरक्षण गरिनु हुँदैन भन्ने मान्यता राखेका छौँ र हामी मानव अधिकारका पक्षमा उभिएका व्यक्तिहरू सदैव न्यायको पक्षमा रहन्छौँ र फेरि पनि हामीले कुनै पनि राजनीतिक पूर्वाग्रह बिना उहाँलाई चाहिँ हामी फेरि संरक्षण बिना चाहिँ कारवाहीको माग गर्छौँ, जोरदार माग गर्छौँ।